स्याउ खाऊ। अहिले चाहिँ खाने भनेको होइन? कपाल हेर विज्ञानको यति लामो भइसक्यो तर बाँध्न दिँदैन बिगुले। सानो तिम्रो कपाल काट्ने हस्। गोजीमा अटेन। अर्को त्यहाँ बिगारेर राखेको छौ तिमीले, अर्को बिगारेर राखेको छौ। कतिवटा बिगारेर राखेको क्या स्याउ। धेरै खानुहुन्न नि, दिनमा एउटा खाऊ न। अहिले खाने? अब त छैन है, अब त छैन। ल कहाँ छ? कहाँ? ल रुगा लागेछ। सिँगान धन्न, सिँगान चाहिँ आएको छैन, सिँगान चाहिँ आएको छैन। चप्पल लाएर कहाँ जाने? चप्पल लाएर कहाँ? दुई दिन सुत्दा सुत्दा आज बल्ल उठेको साथीहरू म चाहिँ ज्वरोले गरिकन। अनि यहाँ अहिले घाम यस्तो चर्को घाम लागिरहेछ, त्यहाँ धान सुकाइरहेको छु मैले चाहिँ। अनि धान रुँगेको कि कुखुराहरू आउँछ, पाठाहरू आएर खाइदिन्छ। खाए त केही भएन, तिनीहरू मर्छ नि त। कुखुरा चाहिँ पच्ला तर बाख्राको बच्चाहरूले चाहिँ पच्दैन, तिनीहरू मर्न सक्छ। त्यही भएर म चाहिँ बिस्कुन रुँगेर यहीँ कोठामा ढोकानिर बस्दैछु। अनि विज्ञानले चाहिँ अघि नै दुईवटा स्याउ बिगारिसक्यो टोकेर। खानाहरू चाहिँ रुझेन भनेर मैले बुढोलाई स्याउले मगाएको थिएँ। अनि 1 किलो स्याउमा जम्मा 3 दाना कि 4 दाना थियो साथीहरू। कुरो छोड्छ स्याउ लड्यो। छि छि खुचिङ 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 अब रुन्छ। बसेर खाऊ। के को हो मामा? अघि नै एउटा बिगारेर राखेको छ, हिजो एउटा बिगारेर राखेको थियो, त्यो मैले खाइदिएको थिएँ। अब यो खाएँ। अब यो मैले खाएको देखेर आयो। बोक्रा
खाइदिन्न, यो पनि खाइदिन्न, यो पनि खाइदिन्न, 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 त्यहाँनिर खाइदिन्न, यो पनि छ, खाइदिन्न।
लिएर त नि म खाँदैछु त। ल्याङ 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 नै बच्चा त छ्या। कुखुरा आयो साथीहरू। यत्रो यत्रो छ, त्यही पनि धान खान आउनु पर्ने जतिखेर पनि। यहाँ ल्याउ। अघि चाहिँ खाएको थियो, अहिले त खाँदो रहेछ त। मैले खाएको देखेर रिसा। तिमी अहिले त यस्तो ठुलो भाग, जे पनि ठुलो भाग चाहिन्छ होइन त? कुर्सीमा बस नि त जाऊ, बस, म चाहिँ बस्दिनँ। आज चाहिँ धान सुक्यो साथीहरू मस्तसितले। 9 बजे नै सुकाएको, 8-9 बजे नै घाम यस्तै लाग्छ चर्को। यो झिङ्गा चाहिँ के विधि आएको? सानो मलाई पनि देऊ न। झिङ्गा बसिसक्यो क्या, खाऊ। मिठो छ? देऊ यहाँ। अहिले चाहिँ खाएको थियो, अहिले चाहिँ फ्याँकेको थियो, अलिकति देऊ त ममालाई। पर्दैन, म खान्छु त्यो, ल्याऊ। यो बोक्रा खाँदैन क्या विज्ञानले चाहिँ।
ज्वरोले गरिकन होला साथीहरू, मलाई त गिलो चटपटे खानु मन लाग्यो। गिलो अनि त्यो फर्र परेको खुर्सानी हल्का पिरो पानीपुरी, त्यही मात्र याद आएको छ, अरू केहीको याद आएन। म दुई दिन बिरामी भएर सुतेको साथीहरू, यहाँ हेर्नु लुगा यति थुप्रेर बसेको छ धुनुलाई लुगा। म त सक्दिनँ बाबा, विज्ञानको त्यस्तै, बुढोको त्यस्तै, तन्दाहरू तन्दा एउटै तन्दा 3-4 दिनसम्म लगाएर सुत्न मन लाग्दैन कि म चाहिँ फेरि बस्छु दिन बिराएर भए पनि। अनि तन्दाहरू त्यस्तै छ, मेरो कपडा, विज्ञानको कपडा। अब मलाई एक दिनभरि लाग्छ यो धुनलाई चाहिँ। धान चाहिँ सुक्यो लगभग। अब आजभोलि तिमी हेर्दै खाऊ, लाइन गइबस्छ क्या हाम्रो यतातिर त, त्यही भएर अलिक भिडियोहरू गर्ने पाउँदैन क्या। बत्ती गएपछि टावर पनि गइदिन्छ अनि सकियो बस। अघि त नखाइकन राखेको थियो, अहिले त सकायो त डाँडे एक नम्बरको।